काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भारतीय नागरिकलाई जागिर दिएको विषय सार्वजनिक भएको छ। सल्लाहकार सुनिल लम्सालको पहुँच र पहलमा भारतीय नागरिक अमित चौहानलाई एक वर्षदेखि जागिर दिएको खुलेको हो। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कार्यकालमा चौहानलाई रोजगारी दिन सिफारिस भएको थियो। त्यसको अनुमोदन तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकालमा मेयर बालेन्द्र शाहले गरेका हुन्। एनआइसी एसियाको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विज्ञका रूपमा मासिक करिब 75,000 तलब दिने गरी रोजगारी दिएको हो। बैंकलाई तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकालमा तलब व्यवस्थापन गर्न पत्र पठाएको थियो। पत्र पठाउन सल्लाहकार लम्सालले प्रमुख प्रशासकीय अधिकृत परियारलाई दबाब दिएका थिए। सल्लाहकार लम्सालले चौहानले महानगरपालिकालाई करिब 20 करोड रुपियाँ कमाई गर्न रोजगारी दिएको स्वीकार गरे। कुनै पनि विदेशीलाई नेपालमा रोजगारी दिँदा श्रम स्वीकृति लिनुपर्ने व्यवस्था छ। स्रोतका अनुसार काठमाडौँ महानगरपालिकाले चौहानको श्रम स्वीकृति दिन आग्रह गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पत्र पठाएको थियो। मन्त्रालयले स्वीकृति नदिएपछि बैंक मार्फत तलब दिने व्यवस्था मिलाएको हो। भारतीय नागरिकलाई नेपालमा जागिर खुवाउँदा कुनै सम्झौता भएको छैन। नियमले विज्ञका रूपमा राख्न पाइने भएकाले अमितलाई जागिर दिएको जिकिर लम्सालको छ। उहाँलाई काठमाडौँ महानगरपालिका वातावरण विभागभित्र कार्यालय उपलब्ध गराएको छ। स्रोतका अनुसार बिहान 6 बजे कार्यालय आइपुग्ने गरेको चौहानले फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेका सल्लाहकार लम्सालको दावी थियो। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्दा करिब 90 करोड घाटा हुने गरेको थियो। फोहोर व्यवस्थापनमा नीतिगत सुधार र इन्दोर मोडालिटी लागू गराउन रोजगारी दिएका हौँ, सल्लाहकार लम्सालले भने। सल्लाहकार लम्साललाई विदेशी नागरिकलाई नेपालको सरकारी निकायमा रोजगारी दिन के के कानुनी प्रावधान छ भन्ने पनि जानकारी छैन। लम्सालको ढिपी थियो, काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनमा सुधार ल्याउन जागिर दिएका हौँ। स्रोतका अनुसार विदेश आतेजाते खाना कोठा भाडा समेत काठमाडौँ महानगरपालिका वातावरण विभागले उपलब्ध गराउने गरेको छ। सुरुमा होटलमा बस्दा कोठाको भाडा काठमाडौँ महानगरपालिकाले दिएको थियो। बिहान आउने भएकाले खाना खाजा लगायतका खर्च काठमाडौँ महानगरपालिकाबाटै बेहोर्ने गरिएको थियो। स्रोतका अनुसार विभागले हाल कुलेश्वर स्थित एक भाडाको घरमा फोहोर व्यवस्थापन कार्यालय राख्ने बहानामा उनलाई कोठा व्यवस्थापन भएको छ। एकजना भारतीयले नेपालको सडक सफा, फोहोर वर्गीकरण गर्ने, फोहोर ठेक्का लगाउने र मल बनाउने लगायतका सबै जिम्मेवारी दिँदा कर्मचारी अचम्भित भएका छन्। पछिल्लो समय मेयर पीएल सिंह, केशव स्थापित र विद्यासुन्दर शाक्य हुँदा पनि हुँदै आएका थिए, तर मेयर बालेन्द्र शाहले आफ्नै कर्मचारीलाई विश्वास नगरी विदेशीलाई जबरजस्ती रोजगारी दिइरहेका छन्। स्रोतका अनुसार भारतीय नागरिक ल्याएपछि पनि फोहोर व्यवस्थापन बाहेक अन्य काम हुन नसकेको कर्मचारीहरूको भनाइ छ। एकजना विदेशीलाई सरकारी काममा वा परामर्शदाताका रूपमा राख्न सिधै पाइन्छ कि पाइन्न, यस विषयमा छानबिन गर्नुपर्ने कर्मचारीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले एकजना भारतीय नागरिकले परामर्शदाता र विज्ञका रूपमा काम गरिरहेको स्वीकारेका छन्। नियममा निर्माण तथा परामर्शको ठेक्का दिँदा विदेशी कम्पनीलाई जोइन्ट भेन्चरमा प्रतिस्पर्धा गर्नुपर्ने व्यवस्था छ। वैदेशिक सहयोग र अनुदानमा प्रयोग गर्दा दुई देशको सम्झौता अनुसार सरकारले स्वीकारेपछि मात्र पाइने व्यवस्था छ। यी व्यक्तिलाई नै सिंहदरबारले पठाएको हो कि प्रतिस्पर्धाबाट आएका हुन् न दुई देशबीचको सम्झौताबाट पनि आएका होइनन्। यस्तो अवस्थामा मनपरी रोजगारी दिनु गलत हो, कर्मचारीहरूको गुनासो रहेको छ। फोहोर व्यवस्थापनको बहानामा भारतीयको पहुँचमा हरेक घरको डाटासम्म पुगेको छ। यस विषयमा फोहोर व्यवस्थापन गर्ने कम्पनी र संस्थाको पनि घुमाउरो सम्बन्ध रहेको स्रोतको दावी छ। ती कम्पनीलाई महानगरको फोहोर व्यवस्थापनको जिम्मा दिन भारतीय नागरिकलाई फोहोरको तथ्याङ्क प्रवेश गराएको आशंका छ। भारतीय नागरिकलाई महानगरवासीको व्यक्तिगत सूचनाको पहुँच दिनुहुन्छ कि हुन्न, दुई देशीय सम्झौता र कानुनले यस्तो विषय छुट दिएको छ कि छैन, नगरपालिका तहलाई विदेशी नागरिकलाई काममा लगाउने अधिकार छ कि छैन, यो विषय सरकारले अनुसन्धान गर्ने तयारी गरिरहेको स्रोतको भनाइ छ।